यस बेला म चर्चा गर्न लागिरहेको छु 5 डेसिमल पर्जापट्टाको विषयलाई लिएर, जो 2023 देखि एकदमै व्यापक रूपमा यो विषयवस्तु पहाडमा चलिरहेको छ। अनि यो विषयवस्तुमा चाहिँ लिनेलाई भन्दा पनि दिनेलाई एकदमै अतुर परिरहेको छ, लिनेलाई भन्दा पनि दिनेलाई हतार भइरहेको कुराहरू हामीले धेरै न्युज पोर्टलहरू मार्फत देख्यौँ। तर यो विषयवस्तु यस्तो पहाडले विरोध गर्दा गर्दै पनि हिजो मात्रै राज्य सरकारले बङ्गालमा 2 दिनको जुन बिजनेस समिट भएको थियो 5 अनि 6 तारिक, त्यो बिजनेस समिटमा वेस्ट बङ्गाल गभर्मेन्ट चिफ मिनिस्टरले एउटा अनाउन्समेन्ट गर्नुभयो कि टी गार्डनको चाहिँ 30% जमिन चाहिँ होटल्स बनाउन दिने बिजनेसम्यानलाई भन्ने कुराहरू हामीले देख्यौँ। तर जसले त्यो टी गार्डनको लागि होइन, जसले त्यो चियाको गाज लाए, त्यो एउटा बन्जर जमिनलाई चिया कमानमा परिणत गरे, अनि जसको चाहिँ धेरै पुस्ता चाहिँ त्यो टी गार्डनमा जन्मे हुर्के र ती धेरै पुस्ताहरू त्यहाँनिर गाडिए पनि, अनि धेरैजनाको पुर्खाहरू आज पनि टी गार्डनमा गाडिएका छन्, माटोमुनि छन्, उहाँको अस्तित्व त्यहाँनिर छ। तर अब हाम्रो त्यहाँ चिया कमानमा बस्ने गोर्खाहरू जमिनसँगै आएको अनि जमिनसँगै उत्पत्ति भएको हामी जातिहरू, गोर्खा जाति, किनभने जब चिया कमान बनियो मेरो हिसाबमा 1840हरूतिर हुनुपर्छ, जति बेला चाहिँ भारत भन्ने देश, इन्डिया भन्ने देश थिएन, त्यति बेला चाइनाबाट प्रथमचोटि ब्रिटिसले चियाको गाज ल्याएर रोपेको कथाहरू पाउँछौँ हामीले। दार्जिलिङको आलुबारी तुङसुङको चिया कमानलाई सबैभन्दा पुरानो प्रथम सुरु गरेको चिया कमान हो दार्जिलिङमा। त्यो जग्गामा बस्ने हाम्रो रैथाने गोर्खाहरूलाई चाहिँ राज्य सरकारले मात्र 5 डेसिमल जमिन दिने भनेर अगावै घोषणा गरेको छ। अनि त्यो जुन एउटा स्किम छ गभर्मेन्ट अफ वेस्ट बेङ्गालको, जो नोटिफिकेसनमा क्लियरली छ कि होमस्टेड पट्टा दिने भनेर, अनि त्यो होमस्टेड पट्टा भनेको केवल 5 डेसिमल जमिन, त्यो केवल घर बनाउनको लागि र बस्नलाई मात्र दिएको भनेर हामीले अगुवाई विरोध पनि गऱ्यौँ। अनि मैले एउटा दार्जिलिङ प्रेस गिल्डमा गएर एउटा मैले साङ्केतिक विरोधको रूपमा जनमानसमा पुगोस् यो पट्टा कस्तो हो भन्ने हिसाब होस् भनेर मैले त्यो नोटिफिकेसन, त्यो पर्जा पट्टालाई मैले च्यातिदिएको कुरा सबैलाई सर्वविदित हुनुपर्छ। त्यो एउटा विरोध थियो कि यो पट्टा कस्तो छ भन्ने कुरो। अनि त्यो पट्टा 5 डेसिमल जमिन हामीले हेर्दै जाँदाखेरि मैले त्यसको प्लटहरू कोट्याएँ। प्लटहरू कोट्याउँदाखेरि त्यहाँनिर एउटा अङ्ग्रेजी शब्द लेखेको छ, टेनेन्ट भन्ने शब्द, जसको नेपालीमा गोर्खा शब्दमा उल्था हुन्छ किरायदार। वर्षौँदेखि पुस्ता पुस्तादेखि बस्ने हाम्रो जातिलाई किरायदारको पट्टा दिने, अनि राज्य सरकारले फेरि बिजनेसम्यानहरूलाई होटल बनाउनको निम्ति, होमस्टे बनाउनको निम्ति चाहिँ उनीहरूलाई 30% जमिन दिने। 30% जमिन भनेको त मामुली होइन त्यो जमिन। अब यसले के कुरा दर्शाउँदैछ भन्दाखेरि चाहिँ हाम्रोलाई चाहिँ 5 डेसिमल दिने, 5% होइन है, यसमा भुलमा पर्नु हुँदैन, 5 डेसिमल हो। अनि बिजनेसम्यानलाई चाहिँ दिने कति, 30% टोटल जमिनको। मानिलिनुहोस् 1000 एकड हाम्रो जमिन छ भने त्यसको 30% कति हुन्छ, 30 एकड जमिन। मैले एउटा उदाहरणको रूपमा लिएको, 1000 एकड जमिन छ भने टी गार्डनको त्यसको 30% हामीले 300 एकड जमिन पक्रौँ। अब यत्रो बिक्न जमिन चाहिँ बिजनेसम्यानलाई दिने राज्य सरकारले, तर अब हामी गोर्खाहरू जो आजसम्म हामी यो जमिनलाई सिचेर यो जमिनलाई स्याहार सुसार गरेर बस्नेहरूलाई मात्र 5 डेसिमल दिन्छु र दिने राज्य सरकारले अगावै घोषणा गरिसकेको छ। यसको विरोध हामीले सुरुदेखि नै 2023देखि नै हामीले गर्दै आएको हौँ। तब यसले के कुरा दर्शाइरहेको छ भन्दा चाहिँ राज्य सरकारले दार्जिलिङको टी गार्डनलाई गर्न चाहेको के भन्ने कुरो त यसमा उसको मनसा लुकेको देख्यौँ हामीले। किनभने हाम्रोलाई चाहिँ 30% दिएको जस्तो गरेर एउटा हड्डी क्या कुकुरलाई फालिदिएको हड्डी जस्तो सम्झेर यिनीहरूलाई 30% दियो, 5 डेसिमल दियो भने यिनीहरू खुसी भइहाल्छ भन्ने हिसाबले हामीलाई 5 डेसिमल जमिन दिएको पट्टा दिएर चाहिँ कर्पोरेट सेक्टरलाई चाहिँ बिजनेस होल्डरलाई चाहिँ 30% जमिन दिँदैछ। अब यसले चाहिँ के, यो चाहिँ एकदमै खतरा भयो। अब हाम्रो अस्तित्व एक्जिस्टेन्टको कुरा आयो यहाँनिर। हाम्रो मान्छे त बस्नु पर्यो, कमानदेखि त सरेर कहीँ पनि जान सक्दैन, किनभने अब सहर बजारमा सरेर जानु भन्ने कुरो त धेरै पैसा रुपियाँ चाहियो, जुन कुरो कमान बस्तीमा छैन। यसैले यो 5% 5 डेसिमल जमिनको चाहिँ एकैजनाले पनि एक्सेप्ट गर्नु हुँदैन। तर जो सत्ताधारी पार्टी छ अहिले प्रजातान्त्रिक मोर्चा जो जिटिएमा विराजमान छन्, उनीहरूले चाहिँ यो पट्टालाई जबरजस्ती हाम्रो मान्छेलाई दिनुपर्छ, थाप्नुपर्छ भनेर हामीले क्याम्प गरेकोहरू पनि देख्यौँ। अनि उनीहरूले मौखिक भन्दैछ, उनीहरूले राज्य सरकारले पनि होइन, जति जमिन छ त्यति नै नापिन्छ भनेर उनीहरूले भन्दैछ। त्यसरी त मुखले त हुँदैन। जसरी राज्य सरकारले हिजो मुख्यमन्त्रीले घोषणा गर्यो त्यसरी नै घोषणा गरोस् न कि कमानमा बस्ने जति पनि रेसिडेन्टहरू छ, रैथानेहरू छ, उनीहरूको जति जमिन छ त्यो सबै नापेर उनीहरूलाई जमिनको पर्जा पट्टा दिने भनेर। ठिक छ, पर्जा पट्टै दिनुपर्छ, पट्टा मात्रै होइन, रेभिन्यू ल्यान्डमा कन्भर्ट गरेर। अब रेभिन्यू ल्यान्ड भन्ने चाहिँ कस्तो हुन्छ भने बस्तीमा हाम्रो जति पनि जमिन थियो त्यसको चाहिँ हामीले सरकारलाई कर तिर्नु पर्थ्यो पहिला। अहिले यही चिफ मिनिस्टरको कारणले गर्दाखेरि तिराइ छैन कि एग्रिकल्चर ल्यान्ड जति पनि खेतीपाती गर्ने जमिन छ त्यसको चाहिँ रेभिन्यू नउठाउने भनेर सरकारले घोषणा गरेको कारणले गर्दा अहिले तिराइ छैन। तर जस्तो अब पञ्चायत एरियामा धुरी कर तिरिन्छ घरको होइन, पञ्चायत अफिसलाई, त्यसरी नै रेभिन्यू पनि पहिला तिरिन्थ्यो, त्यसलाई रेभिन्यू भिलेज भनिन्छ। अनि यो रेभिन्यू ल्यान्डमा जबसम्म यो पट्टा कन्भर्ट गर्दैन नि तबसम्म हाम्रो यसमा प्राइभेट अधिकार रहँदैन। यो अहिले जो पट्टा 5 डेसिमल बाँड्दैछ यसलाई एकदमै राम्रोसँगले डिपली त्यसलाई स्टडी गर्नु जरुरी छ। अनि हामीले हेऱ्यौँ यो त केवल बस्नलाई दिएको, अनि पछि गएर बाउदेखि छोराकोमा जानु ट्रान्सफर पनि हुन सक्दैन, नन ट्रान्सफरेबल हो। अहिले जमानामा अहिले नै जमिनको कागजहरू खोजिन्छ होइन, जस्तो बत्तीको बिलहरू खोजिन्छ भने चाहिँ एउटा यो डकुमेन्ट्स हो नि त जमिनको कागज पनि। त्यही चाहिँ बाउदेखि पनि छोरामा नसर्ने भनेपछि त यो कस्तो खालको जमिन भयो। फेरि जुन हामीलाई यो 5 डेसिमल पट्टा दिइँदैछ यो चाहिँ रोहिङ्ग्याहरू जस्तो जसको चाहिँ जमिनै नभएको, अनि हामी जस्तो हामी प्लेन्समा झर्दाखेरि धेरैले याद गरेको हुनुपर्छ कि रोडको छेउमा तिरपाल लाएर बस्नेहरू, जो मागेर बस्नेहरू छ उनीहरूलाई रेन बसेरा पनि भनिन्छ। उनीहरूलाई शरणार्थीलाई दिने एउटा प्रावधानबाट चाहिँ रैथाने गोर्खाहरूलाई 5 डेसिमल जमिन दिने राज्य सरकारले कोसिस गर्दैछ। त्यसको मालिक को हुन्छ भन्दाखेरि जो टी गार्डनको मालिक छ त्यही मालिक हुन्छ। हाम्रो मान्छे त मात्र किरायदारको रूपमा 5 डेसिमल जमिन पाउने भयो। अर्थात् यसले के बुझाउँछ भन्दाखेरि जस्तो हामी कसैको घरमा रेन्ट बस्दा अर्थात् रेस्टुरेन्ट चलाउनु पर्दाखेरि त्यो मालिकसँग, असली मालिकसँग हामीले 11 महिने कन्ट्र्याक्ट गर्नुपर्छ। कोहीले 2 वर्षको लागि 3 वर्षको लागि कन्ट्र्याक्ट साइन गर्छ, एउटा एग्रिमेन्ट हुन्छ नि त। त्यस्तै प्रकारले हाम्रो मान्छेलाई केवल बस्न मात्रै भनेर 5 डेसिमल जमिन दिँदैछ, तर राज्य सरकारले उसको फाइदाको लागि 30% जमिन लिने मनसा रहेको हामीले स्पष्ट हिजोदेखि चाल पायौँ। अब यसको लक्ष्य के रहेछ भन्दाखेरि चाहिँ हामीलाई 5 डेसिमल दिने, राज्यले 30% जमिन लगेर कर्पोरेट सेक्टरलाई दिने भनेपछि टी गार्डनको अवस्था त सप्रिन्छ कि बिग्रिन्छ भन्दाखेरि यसले त झन् बिग्रेर जाने भयो। किनभने यसलाई बिजनेस प्रपोजमा लिएर गइयो अनि त्यो जमिन जो अनयुज छ, जुन जुन जग्गामा टी बुसेसहरू छैन त्यसलाई त अब बिजनेस होल्डरलाई दिने भयो, होटलहरू बनाउनु। जस्तो हामीले मकैबारीमा हेर्छौँ भने खरसाङ मुनि त्यहाँनिर ताज ग्रुप अफ ताज कम्पनीले होटल्सले एउटा ताज कुटीर भन्ने जस्तो सायद लाग्छ, त्यो खोलेको हामीले देख्छौँ। त्यस्तै टी गार्डन्सहरूमा जस्तो तल हामीले हेऱ्यौँ भने सुकनादेखि हामी भित्र पस्छौँ भने त्यहाँनिर मेफेयरहरू खोलेका हामी देख्छौँ। अब यस्तो खोल्नुलाई दिने, तर हाम्रो जो जमिन हाम्रो मान्छेको छ, हाम्रो त त्यत्रो छैन नि त जमिन, कसैको होला 5 एकरसम्म, कसैको 10 एकरसम्म होला, तर धेरैको 1 एकर, 2 एकर, 50 डेसिमल, 60 डेसिमल, 70 डेसिमल होला। तर त्यसको चाहिँ पर्जापट्टा राज्य सरकारले नदिने अनि जिटिएले पनि त्यसको लागि पहल नगर्ने, जिटिएले पनि जबरजस्ती राज्य सरकारले 5 डेसिमल दिएकोलाई त्यसलाई नै राम्रो हो भनेर बनी बनाऊ कुराहरू गरेर त्यसलाई डेकोरेट गरेर हाम्रो मान्छेमा पस्किने काम गर्दैछ। मेरो बिन्ती छ सम्पूर्ण टी गार्डनमा बस्नेहरूलाई हात जोडेर मेरो निवेदन छ, तपाईँहरूको लागि यो एकदमै खतराको यो दिनहरू छ। तपाईँहरूले निश्चित रूपले विरोध गर्नुहोस्। जनता भनेको डेमोक्रेसीमा जनार्दन हो अनि जनताले चाहेको कुरो डेमोक्रेसीमा फुलफिल गर्नुपर्छ। यो चाहे केन्द्र होस् चाहे राज्य सरकार होस्, तपाईँहरूले राज्य सरकारको यो नीतिलाई, यो पोलिसिसलाई तपाईँहरूले एकदमै घोर विरोध गर्नुपर्छ। सम्पूर्ण टी गार्डनवासी, जो 84वटा टी गार्डन छ पहाड, दार्जिलिङ पहाडमा, यो टी गार्डनको हरेक अब युनियन्सहरू अनि युनियनभन्दा पनि इम्पोर्टेन्टली यो कमानमा बस्ने कमानवासीहरू चाहिँ एकदमै जागरुक हुनुपर्छ। यो तपाईँहरूको लागि एकदमै खतराको पट्टा हो। हामीले देख्यौँ नि त, हिजोदेखि त छर्लङ्ग भयो राज्य सरकारको, हामीलाई 5 डेसिमल दिएर उनीहरूले कति लिन चाहन्छ भन्ने कुरा। आज हामी 5 डेसिमलमा मान्यौँ भने भोलि हामीलाई 1 डेसिमल देला, भोलि हामीलाई 2 डेसिमल देला। यो अवस्था आउँदैन भन्ने छैन, किनभने राज्य सरकारले जहाँसम्म हाम्रो मान्छेहरू चाहिँ टी गार्डनबाट हटोस् भन्ने उनीहरूको एउटा पोलिसी रहेको यसले प्रमाणित गरेको छ। त्यसैले टी गार्डनवासीहरू सचेत हुनुहोस्, जागरुक हुनुहोस्। यसमा पोलिटिकल पार्टीले नै गर्नुपर्छ भन्ने पनि छैन। पोलिटिकल पार्टीले आफ्नो काम गर्छ, तर टी गार्डनवासीहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ। तपाईँहरूसँग समाज छ, तपाईँहरूसँग सङ्घ संस्था छ गाउँघरमा, सबै मिलेर यसको विरोध गर्नुहोस्। अनि जो जो सर्वे गर्नु आउँदैछ, अब सर्वे गर्नेहरूलाई चाहिँ तपाईँहरूले बाटैबाट कालो चिया नुनको चिया दिएर फर्काउँदा पनि हुन्छ, पानी दिएर पनि फर्काउँदा हुन्छ, नभए केही नदिए भए पनि तपाईँहरूले सर्वेलाई अब रोक्ने काम गर्नुपर्छ। यो तपाईँहरूको नात पनातको अस्तित्वमाथि खेलवाड गरियो। हाम्रो गोर्खा जातिलाई दार्जिलिङमा माइनोरिटी बनाउनको लागि एउटा चलखेल सुरु भएको छ। यसैले सचेत हुनुपर्छ। अब जिटिएले चाहन्छ कि यो 5 डेसिमल जमिनको सर्वे रोकिनुपर्छ भने जिटिए सभामा तुरन्त बोलाउनुहोस्, जिटिए सभा गर्नुहोस्, जिटिए सभामा पारित गर्नुहोस्, यो 5 डेसिमल हामी पर्जापट्टा मान्दैनौँ, यो सर्वे रोकिनुपर्छ तुरन्त भनेर जिटिएले बोलाउनुहोस् न हाउसमा, जिटिए सभा बोलाउनुहोस्। जिटिए पनि यदि यो 5 डेसिमलको खिलाफमा छ भने, यो 30% जमिनको खिलाफमा छ भने तुरुन्तै जिटिएले यो काम गर्नुपर्छ। अनि जति पनि पञ्चायतहरू छ कमानमा अनि पञ्चायत समितिका मेम्बरहरू छ, तपाईँहरूको जिम्मेवारी हो। पञ्चायत भनेको एकदमै रुरल एरियाहरूमा तृणमूल स्तरमा जनताको, यसलाई पञ्चायतलाई लोकल गभर्मेन्ट पनि भनिन्छ। अब यो पञ्चायतहरूको जिम्मेवारी रहन्छ। पञ्चायत अफिसले तपाईँहरूले सभा बोलाउनुहोस्, ग्राम सभा गर्नुहोस्, तपाईँहरूले रेजुलेसन लिनुहोस् कि 5 डेसिमल जमिन चाहिँ हाम्रो पञ्चायत एरियाभित्र हामी मान्दैनौँ भनेर तपाईँहरूले डिएमलाई फरवर्ड गर्नुहोस्। डिएमको जिम्मेवारी हुन्छ कि चिफ मिनिस्टरसम्म पुर्याउने। पञ्चायतको ठुलो तागत छ। तपाईँ पञ्चायत मेम्बर र पञ्चायत प्रधान उपप्रधानहरूले यो कुरालाई तपाईँहरूले गम्भीरतासँगले लिनुपर्छ। तपाईँहरूको कार्यकालमा तपाईँहरूको ग्रामवासीलाई 5 डेसिमल जमिन दिन चाहन्छ भने तपाईँहरूले त विरोध गर्नुपर्छ, किनभने तपाईँहरूको त ग्रामवासीको तपाईँहरू सरकार हुनुहुन्छ, लोकल गभर्मेन्ट हुनुहुन्छ। यसैले पञ्चायतको पनि अब जिम्मेवारी बढेको छ। तपाईँहरूले यो 30% जमिन पनि तपाईँहरूले राज्य सरकारले लिनदेखि तपाईँहरूले वञ्चित गराउनुपर्छ, रोक्नुपर्छ, यसको खिलाफमा तपाईँहरू जानुपर्छ। साँच्चै नै जनताको लागि, ग्रामवासीको लागि काम गर्नुहुन्छ भने यसमा हाम्रो तपाईँहरूलाई सहयोग चाहियो भने हामी एकदमै तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। तर यो 30% जमिन र यो 5 डेसिमल पट्टाको कुरालाई तपाईँहरूले तुरन्तै रोक्नु तपाईँहरूले चेष्टा गर्नुपर्छ, तपाईँहरूले प्रयास गर्नुपर्छ। यसमा यो 5 डेसिमल अनि यो 30% जमिनको लागि चाहिँ पहाडको सम्पूर्ण पार्टी एक हुनुपर्छ। जसरी हामी 2017मा गोर्खाल्यान्ड आन्दोलनको लागि एक बनेको थियौँ, एकजुट बनेको थियौँ भने यो दार्जिलिङ पहाडको 70 देखि 80% जस्तो जनसङ्ख्या बसेको टी गार्डनहरूमा आज यस्तो अवस्था आइरहेको छ भने सबै पोलिटिकल पार्टिजहरूको पनि जिम्मेवारी रहन्छ।
हामीले यसलाई एकै स्वरमा एउटै मञ्चमा आउन नसकौँला, तर एउटै स्वरमा यसको हामीले विरोध गर्नु तपाईँ हाम्रो जिम्मेवारी हो। त्यसैले सबै सङ्घ संस्था बुद्धिजीवीहरू अगाडि आएर यो 5 डेसिमल र 30% जमिन जुन राज्य सरकारले दिने भन्दैछ यसको घोर प्रतिवाद जनाउनुपर्छ, ताकि अबेर नहोस्, भोलि गएर काम बिग्रेर होइन सबै कुरो भइसकेर विरोध गरेर त्यसको बेनिफिट हुँदैन। सुरुवातमा नै यसको विरोध गर्नुपर्छ। जसरी मैले एउटा इनिसिएटिभ लिएको थिएँ 5 डेसिमल पट्टालाई, त्यसको मैले नोटिफिकेसन अनि 5 डेसिमल पट्टाको मैले पट्टालाई मैले च्यातेर विरोध गर्ने मैले जुन एउटा सङ्केत दिएको थिएँ कि यो ठिक छैन भनेर, त्यसरी नै अब यो विरोध तपाईँ हामीले सुरु गर्नुपर्छ। चाहे सोसियल मिडिया मार्फत होस्, चाहे पत्र पत्रिका मार्फत होस्, हरेक फ्रन्टमा विरोध गर्नुपर्छ। अनि पञ्चायतहरूले रेजुलेसन पास गरेर एसडिओ मार्फत, बिडिओ मार्फत सबै विरोध, हाम्रो विरोधको आवाजहरू चाहिँ राज्य सरकार समक्ष तुरुन्तै पुर्याउनुपर्छ। यो जिम्मेवारी तपाईँ र मलाई परिआएको छ। यसैले म यही लाइभ सेसनमा यही भन्न चाहन्छु, आउनुहोस् हाम्रो जातिलाई बचाउँ अनि हाम्रो जातिहरूको जुन जमिनलाई खोस्ने प्रयास गरिँदैछ यसलाई रोक्ने कोसिस गर्नुपर्छ, विरोध गर्नुपर्छ, यसलाई रोकेरै छाड्नुपर्छ भन्ने म विशेष तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। अनि यो 5 डेसिमल जमिनको पट्टा 1 राम्रो छैन, 2 राम्रो छैन, 3 राम्रो छैन। हाम्रो पक्षमा कदाचित यो 5 डेसिमल पट्टा फ्युचरलाई सेभ गर्ने छँदै छैन। यसैले यसलाई नथापौँ, जसरी अहिले तपाईँहरू बस्नु हुँदैछ त्यसरी नै बसौँ। यो 5 डेसिमल जमिन नथाप्दाखेरि चाहिँ तपाईँहरूलाई कमानबाट निकाला गर्न कसैले पनि सक्दैन। यो जमिनको पट्टा राम्रो हो भन्नेहरूलाई बाँकी जमिनको के हुन्छ त्यसको नोटिफिकेसन ल्याएर आउनुहोस् भन्नुहोस्। जो सर्वे गर्नु आउँदैछ सबै जमिन नाप्छौँ मुखले भन्ला, तर मुखले होइन, नोटिफिकेसन ल्याउनुहोस्, नाप्नुहोस् अनि हामीलाई रेभिन्यू ल्यान्डमा कन्भर्ट गरेर असली जस्तो बस्तीवालाहरूको पर्जापट्टा छ त्यस्तै दिनुहोस् भनेर तपाईँहरूले विशेष उहाँहरूलाई राम्रो मुखले सम्झाइदिने म विशेष निवेदन गर्न चाहन्छु। यति भन्दै म तपाईँहरू समक्ष यो मेरो लाइभ सेसनमा मैले राख्नुपर्ने प्रमुख विषय नै यति नै थियो। यसलाई चिन्तन गरौँ, मनन गरौँ। तपाईँहरूलाई यो कुरो सही लाग्छ भने यसलाई हरेक जनको समक्ष पुर्याउने प्रयास गरिदिनु होला।